फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउँछौ, सञ्चार मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने सामाजिक सञ्जाललाई कारवाही गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताएका छन्। उनले सामाजिक सञ्जाल अराजक बन्दै गएको र त्यसलाई नियमन गर्न आम नागरिककै मागका कारण सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताए। मनपरी लेख्ने, मनपरी गर्ने कुरा लोकतन्त्र नभएको भन्दै त्यसकै नियमनका लागि संसदमा सामाजिक सञ्जाल सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश गरिएको उनले बताए। उनले केहीले विरोध सुरु गरेको भए पनि लोकतन्त्रमा विरोध हुन स्वाभाविक रहेको बताए। मन्त्री गुरुङले सामाजिक सद्भाव भत्काउने, विद्वेष फैलाउने, धार्मिक सहिष्णुता भत्काउने कुरा देशद्रोह भएकाले सामाजिक सञ्जालमा त्यस्तो गर्नेलाई दण्ड सजाय प्रावधान राखिएको बताए। देशको बारेमा मनपरी भन्न पाउने कुरा नै लोकतन्त्र हो भनेर कसैलाई भने त्यो स्वीकार नहुने बताए। जनताको सुसूचित हुने अधिकार खोसिनु हुँदैन भन्नेमा सरकार सचेत रहेको बताए। उनले जनताको अभिव्यक्ति स्वतन्त्रता र वायुतन्त्रको प्रत्याभूति हुनुपर्छ भन्नेमा सरकार गम्भीर रहेको बताए। अराजकतालाई अन्त्य र नियमन गरे मात्रै लोकतन्त्र बलियो बनाउन सकिने उनको भनाइ छ। लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाएर मात्रै नेपालीहरूको समृद्धिको यात्रा सहज हुने कुरालाई बुझेर नै विधेयक ल्याइएको उल्लेख गरे। उनले भने, धेरैको माग के छ भने यो सोसल मिडियालाई रेगुलेट गरिदिनु पर्यो मन्त्रीज्यू भन्ने छ। यो मनपरी गर्ने, मनपरी भन्ने कुरा लोकतन्त्र होइन होला नि त। त्यसैले हामीले सोसल मिडिया प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक हामीले पेश गरेका छौँ। विरोध अलिअलि सुरु भएको छ। लोकतन्त्रमा विरोध त भइहाल्छ, छलफल त भइहाल्छ। हामीले सबै चिज समाचारको फिसिङ गर्ने, मिसिङ गर्ने, समाचारको बुलिङ गर्ने, त्यहाँ के के भन्छन् नि, त्यो सबै गर्न पाइँदैन। त्यो नेसनल युनिटी, नेसनल सुभरेनिटी, हाम्रो नेसनल इन्टिग्रिटी, नेसनल इटिभिटी भत्काउने काम कसैले गरेको छ भने त्यो अपराध हो। सञ्चार मन्त्री गुरुङले देशमा साइबर क्राइमका घटनाहरू बढिरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न साइबर क्राइम नियन्त्रण गर्न ऐनको मस्यौदा तयार गरिरहेको बताए। उनले IT, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार भइसकेको र चालु अधिवेशनमै पेश गर्न प्रतिबद्धता जनाए। उनले कुनै पनि सामाजिक सञ्जालहरू सरकारमा दर्ता नभएको खण्डमा प्रतिबन्ध गर्ने चेतावनी दिए। उनले अहिले नेपालमा दर्ता भएर सञ्चालनमा आएको सामाजिक सञ्जाल टिकटक मात्रै रहेको र मेटा, फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायत अन्य सामाजिक सञ्जाललाई पनि दर्ताका लागि सार्वजनिक आह्वान गरिएको बताउनुभयो। नेपालमा उनीहरूले आफ्नो प्लेटफर्म चलाए बापत सहयोग गर्नुपर्ने बताए। टिकटकले नेपालको पर्यटन प्रवर्धनका लागि सहयोग गरिरहेको उनको भनाइ छ।